नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ हैन। नयाँ श्रृङ्खलामा चाहिँ अब मधुले पनि बिहे गरेको कुरा थाहा पाइसकेर उसको बाउले पनि बसन्तेले बिहे गरेको कुरा थाहा भइसक्यो। यो सब कुराले चाहिँ अब अलिकति गन्जागोलै भएको छ। जुन बसन्तेको बुढी ऋतुले चाहिँ गएर मधुलाई अब मेरो बुढा भेट्ने होइन भनेर चाहिँ थर्काइसकेकी छ भनेदेखि अब के हुन्छ त, बसन्तेले भेट्छ कि भेट्दैन, यो कुरा चाहिँ अब थाहा पाउनको लागि चाहिँ हामीले सुरुदेखि अन्तिमसम्म यस भिडियोलाई हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ।
तपाई जस्तो हुतियारा पोइ त कसैको नपरोस्। बिहे भएको यतिका समय भइसक्यो, तर आजसम्म एक सरो लुगा किनेर दिन सक्नुभयो?
छैन,
बाहिरी केटीहरूसित भने घुम्न, प्रेमलीला गरेर बस्न सधैँ फुर्सद मिल्ने, अनि मसित भने कहिल्यै बाहिर घुमेर खुसीसित बस्न फुर्सद मिल्यो तपाईँलाई?
मिलेन, मिलेन,
तपाई त साँच्चै कुवाकै ब्याकुता रहेछ। अहिलेको जमानामा पनि बाहिरी संसार देख्नु नै भएन। त्यसैले तपाई जस्तो मान्छेलाई हुतियारा पोइ भन्न रुचाउँछु मैले।
किन फेरि यस्तै बुढी जहिले थर्काइ हान्ने थर्काइ हानिहाल्छ।
हो रिता, म तिम्रो हुतिहारा पोइ हुँ। तिम्रो खुसीको लागि मैले आजसम्म केही गर्न सकिनँ, त्यसका लागि मलाई माफ गर। म त तिम्रो नजरमा कुवाको भ्याकुता भएँ, त्यसैले म कुवामै ठिक छु, कुवाकै संसारमा रमाउँछु।
तिम्रो पनि
मान्छेले रक्सी किन खाँदो हो भन्ने सोच्थेँ, तर कारण उसको मन भुलाउने ठाउँ कतै नभएपछि अन्तिममा बाँच्ने सहारा रक्सीलाई लिँदो रहेछ।
कस्तो अचार मगमग
मान्छेको जातले मर्नभन्दा बौलाउन निको भन्छन्, त्यसैले मर्नभन्दा बरु आजबाट मैले पनि रक्सीको सहारा लिएर जिउने कोसिस गर्छु।
खा रक्सी, अब रक्सी खा। खा
कहाँ जानुभएको थियो?
यत्तिकै बारीतिर गएको थिएँ, अनि तिमी कता हिँड्यौ त?
तपाई यति बेलासम्म घर नआएको भएर म त कहाँ जानुभएछ भनेर बोलाउन आएँ कि।
मेरो माया लाग्छ र?
लाग्छ नि, आफ्नो लोग्नेको माया नलागेर कसको लाग्छ त? तपाई त साँच्चै कुवाकै ब्याकुता रहेछ। त्यसैले तपाई जस्तो मान्छेलाई हुतियारा पोइ भन्न रुचाउँछु मैले।
म जस्तो कुवाको भ्यागुता अनि हुतिहारा पहिला माया गरेर के पाउँछौ र तिमीले?
बढी नबोल्नुहोस् है, लोग्ने स्वास्नीको झगडा परालको आगो हो भन्ने तपाईँलाई थाहा छैन?
के
अनि लोग्ने स्वास्नीको झगडालाई यसरी मनमा राखेर हुन्छ त?
नो नो नो, हुँदैन हुँदैन।
तपाईँलाई थाहा छ, अघि नै मैले तपाईँलाई कति धेरै मन दुख्ने गरी भने नि। एकछिनपछि त मलाई कस्तो नरमाइलो लाग्यो, अनि तपाईँलाई खोज्दै आएँ कि। मैले तपाईँलाई रिसाएको बेलामा जेसुकै भने पनि तपाईँ त मेरो श्रीमान हो, अनि माया त लाग्छ नि। बरु तपाईँले पो मलाई माया गर्नुहुन्न त।
मैले पनि आफ्नो श्रीमतीलाई माया नगरेर कसलाई गर्छु र?
मधुलाई गर्नुहुन्छ त।
फेरि त्यही कुरा।
रिसाउन त खुब आउँछ है।
अनि खालि एउटै कुरा गरिसकेपछि रिस उठ्दैन त?
भयो, अब लोग्ने स्वास्नी भएपछि सधैँ रिसाएर झगडा मात्र गरेर के पाइन्छ? अनि कसलाई फाइदा हुन्छ? त्यसैले छोड्नुहोस् यो कुरा, हिँड्नुहोस् बरु घर जाउँ।
घर गएर फेरि बहिनीको अगाडि मसित झगडा नगरे है।
गर्दिन बाबा, गर्दिन। सधैँ झगडा गरिरहनलाई के मलाई बौला कुकुरले टोकेको छ र?
ठिक छ, त्यसो हो भने आजबाट त बहिनी पनि खुसी हुने भइन्।
किन तपाईँको बहिनी हिजो अस्ति खुसी हुनुहुन्थेन र?
हिजो अस्ति त दाइ भाउजूको झगडाको कारणले गर्दा दिक्क लागेको थियो होला नि बहिनीलाई। अनि एउटा कुरा भन,
भन्नुहोस् न,
आज तिमीले मलाई कुवाको भ्यागुता र हुतिहारा पोइ भनिसकेपछि म बारीको डिलमा बसेर के सोचिरहेको थिएँ थाहा छ?
रक्सी खानु
के सोच्नु भएको थियो र?
मैले त अब म बाँच्नको लागि रक्सीको सहारा लिन्छु, होइन भने म अब बाँच्न सक्दिनँ कि जस्तो लागेको थियो। त्यसैले तिमी अझ एकैछिन नआएको भए त म त रक्सी खान जान्थेँ होला। खै किन हो किन, आज त मेरो मन साह्रै बिग्रेको थियो रिता।
छ्या, सानो बनाउनु पर्छ त?
अनि के गरौँ त?
कतै तपाईले यो भन्दा अगाडि रक्सी त पिउनु हुन्थेन नि?
पिउँथिन, तर आज परिस्थितिले झन्डै पिलाएको।
रक्सी पिएपछि मनका सबै पीडाहरू भुलिन्छ जस्तो लाग्छ तपाईलाई?
खै मैले त त्यस्तै सुनेको थिएँ, भुलिन्छ होला नि।
त्यसो हो भने रक्सी खाएको मान्छे पनि छाती पिटी पिटी किन रुन्छ त?
खै त छाती पिटेर रुनेलाई सोध्न पर्छ।
अबदेखि यस्ता सानातिना कुरालाई लिएर आफ्नो मनलाई सानो नबनाउनुस् है, भन्दैकी छु मैले।
ल ल, अबदेखि बरु चित्त नबुझेका कुराहरू यो किन भयो, कसरी भयो भनेर मसित सोध्ने गर, अनि मसित छलफल गर्ने गर। तर बिन्ती छ रिता, बहिनीको अगाडि मसित कहिल्यै झर्केर बोल्ने नगर।
हस् के हस्, आउनुस् जाम। कसको फोन हो?
मधुको।
उठाएर कुरा गर्नुस्।
भयो छोडिदेऊ।
किन?
म मधुसित बोल्दाखेरि तिम्रो छाती चिरिन्छ भने भो म बोल्दिनँ।
हेर्नुस् त, फोन पनि काटियो। केही काम परेर पो गरेकी हो कि?
जेसुकै काम परोस्, भयो छोडिदेऊ अब यो कुरा।
खासमा मधु र तपाई अबदेखि एकअर्काको असल साथी हौँ भनेर भन्नुभएको होइन र मलाई?
हो नि हुन त, तर यो कुरा तिमीले स्वीकार्दिनौ।
साथीको रूपमा दिनको एकपटक फोनमा बोल्दा मैले त्यस्तो केही नराम्रो सोच्दिनँ।
अहिले आएर फेरि।
अस्ति अस्ति तपाईले मधुसित फोनमा बोल्दा लुकी लुकी माया प्रेमका कुरा गरेको सुनेर पो मैले आफ्नो रिसलाई सम्हाल्न नसकेको। किन तपाईलाई थाहा छ? किनकि आफ्नो श्रीमान यसरी बाहिरी केटी मान्छेहरूसँग लुकी छिपी माया प्रेमका कुरा गरेको मैले मात्रै होइन, कसैका पनि स्वास्नीले सहन सक्दैनन्।
हस्, आजसम्म जे जे भयो भयो, अब यस्ता कुरामा मैले धेरै ख्याल राखौँला। बरु हिँड अब जाम घरतिर।
हस्, आउनुस्।
मधु, के गरेर बसेकी? अनि खै त किताब?
मलाई त मुना मदनको किताब पढ्दा पढ्दै आँखाभरि आँसु आयो। त्यसपछि यहाँ आएर बसन्तेलाई एकपटक फोन गर्ने हिम्मत जुटाए, तर बसन्तेले फोनै उठाएन।
सायद तिमीले मुना र मदनको किताब पढ्दै गर्दा मदन धन कमाउन गएको अनि कसैले छल गरेर अनि मदन मर्यो भनेर झुट्टो चिठीको खबर मुनाको हातसम्म पुगेको पेजमा पुगेकी थियो होला। त्यसैले आत्तिँदै यहाँ आएर बसन्तीलाई फोन गरेकी हौली होइन?
हो नि, मलाई त पढ्दा पढ्दै कस्तो डर लाग्यो भने। तर मदन मरेको हुन्न रहेछ। यत्तिकै मदन मर्यो भनेर मुनाको हातमा चिठी ल्याउने त्यो पापी कति अधर्मी रहेछ है ज्ञानु।
त्यही त, अन्तिममा त्यही झुट्टो चिठीको कारणले गर्दा मदनको आमा पनि छोराको वियोगमा यत्तिकै मर्दी रहेछिन्। अनि केही समयपछि मुना पनि मर्छिन्। पछि मदन धन कमाएर सबैलाई खुसी दिन्छु भनेर घर आउँदा न त आमा नै जिउँदो हुन्छिन् न त उनको मुना नै।
त्यसपछि मदनले के गर्छन् नि? मैले त पुरै पढेकै छैन अहिलेसम्म।
पछि मदन पनि आमा र मुनाको चिन्ताले मर्दा रहेछन्।
छ्या, मदन मरेको झुटो खबरको चिठी त्यो पापीले मुनाको हातसम्म नपुर्याएको भए पछि मदन धन कमाएर घर फर्केर आउँदा सबैजना कति खुसी हुन्थे होला। अनि के ज्ञानु, मदन पनि मरेपछि मुना मदनको कथा यत्तिकै सकिन्छ हो?
कथा त सकिँदो रहेछ। फेरि महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेखेको कविता अनुसार उनीहरूको फेरि भेट पनि हुँदो रहेछ।
अबुई हो र? तर कसरी नि?
कसरी हुनु नि, यो जुनीमा खुसी खोज्दा खोज्दै एक हुन नसकेका प्रेम जोडीहरूलाई स्वर्गमा फेरि भगवानले एक गराउँदा रहेछन्। त्यस्तै मुना मदनको मृत्युपछि फेरि स्वर्गमा भेट भयो अरे।
त्यसपछि त कति खुसी भयो होला न है?
सबै कुरा त मलाई पनि के थाहा त, मैले पनि त त्यही किताब पढेर जानेर पो भनेकी हुँ त।
मुना मदनको किताबबाट एउटा कुरा सबैले बुझ्न जरुरी छ ज्ञानु।
झुटो हल्ला फिजाउँदै हिँड्ने मान्छेको कहिले विश्वास गर्नु नहुने रहेछ। अनि आफ्नै आँखाले नदेखेसम्म कुनै पनि कुरालाई ढुक्क भएर विश्वास गर्नु नहुने रहेछ। यदि मुनाको हातमा मदन मरेको चिठी पढ्ने बित्तिकै मुनाले मदनको लास नदेख्दासम्म त्यो चिठीको विश्वास नगरेको भए मुना र मदनको आमालाई त्यत्तिकै मर्नै पर्ने थिएन। पछि त्यही वियोगमा मदनलाई पनि मर्न पर्ने थिएन होला। त्यसैले मैले अब यस्ता छल गर्ने पापीहरूको विश्वास त कहिले गर्दिन। जस्तै त्यो इन्द्रेलाई हेर न, त्यसले पनि बसन्ते र मलाई मुना मदनलाई जस्तै गरेर मार्न खोजेको थियो। तर मैले मुनाले जस्तै छल गर्ने मान्छेको झ्याप्पै कहाँ विश्वास गर्छु र? त्यसैले त्यो इन्द्रेको सपना पनि अहिलेसम्म चकनाचुर भएको छ।
अब तिमीले लगभग मुना मदनको बारेमा सबै कुरा बुझिसक्यौ। सायद अब तिमीलाई त्यो किताब पढ्नु पर्दैन होला, सबै मैले भनिसके।
अब फेरि अर्को किताब लैला मजनुको पढ्न मन छ।
त्यो कथाले त झन् यो संसारका धेरै मान्छे रोइसकेका छन्, तर तिमी रुन पाउँदिनौ नि फेरि।
जिन्दगीमा म आफैले यस्ता धेरै कुरा भोगिसकेकी छु। त्यसैले मलाई त्यस्तो कथाले रुवाउने होइन, बरु आनन्द दिनेछ।
ल, त्यस्ता कथा पढेर त यो संसारका धेरै मान्छेहरू दुरु दुरु रोएका छन्, अनि तिमीलाई चाहिँ कसरी आनन्द मिल्छ भन त?
किनकि मैले धेरै कुरा बुझ्ने मौका पाउँछु। यो संसारमा म जस्तै वियोगमा परेका अरू पनि धेरै मान्छे रहेछन् भनेर। अनि मलाई पनि मन भुलाउने बाटो हुन्छ।
यो संसारमा धोका नखाएको अनि आँखा नरसाएको मान्छे कोही पनि हुँदैन मधु। जसले जेसुकै भने पनि एक न एकचोटि त सबैले धोका खाएकै हुन्छन् अनि एक न एक दिन रोएकै हुन्छन्। तर धेरैले आफ्नो पीडा लुकाउँछन् भने थोरैले व्यक्त गरेका हुन्छन्।
साँच्चै हो रहेछ। मैले पनि बल्ल आज तिमीले भनेको कुराहरूलाई महसुस गर्दैछु।
ल ल, भित्र जाऊँ अनि खाना पकाऊँ। अनि बुवा चाहिँ कता जानुभयो कुन्नी?
खै कता जानुभयो?
ल ल, आऊ आऊ जाउँ, हिँड।
लौ, ढोका लगाएको छ त, बहिनी कहाँ गइन् होला?
कतै जानुभयो होला नि, आउनुहुन्छ के एकछिनमा? किन चिन्ता गरेको होला यो मान्छेले नि यति धेरै?
अनि चिन्ता हुँदैन त, खालि घरमा झगडा भएको देखेर नराम्रो लागेर हिँडेकी पो हुन् कि?
हामीले त उनलाई त्यस्तो नराम्रो केही भनेका छैनौँ क्यारे।
उनको मनले नराम्रो सोचे होला नि त। बेकारमा तिमीलाई पनि कुरै नबुझिकन यत्तिकै झगडा गर्नुपर्छ। छ्या, कहाँ गइन् होला त?
शिशिरको घरतिर गएको हो कि? यसो गएर बुझ्नुहोस् न, म खाना बनाउँदै गर्छु।
खै के गर्ने के?
कस्तो के गर्ने के गर्ने हो र, खुरुक्क जानुहोस् न तपाईँ।
रिता, बरु तिमी जाऊ न, शिशिरसित पनि उतै एकपटक भेट हुन्छ। अनि बहिनीले पनि ओहो मलाई मेरी भाउजूले यति धेरै माया गर्दै रहेछिन् भनेर खुसीले फुरुङ्ग हुन सक्छिन्। त्यसैले तिमी जाऊ न है।
म अहिलेलाई जान्न बसन्ते, तपाईँ त जाने आउने गरिराख्नुहुन्छ, तपाईँ जाँदा कसैले केही पनि सोच्दैनन्। म गएँ भने बहिनीलाई लिन आई, किन आई, क्यार्न आई भनेर के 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 सोच्न बेर पनि लाउँदैनन् के। त्यही भएर तपाईँ नै जानुहोस् के, म बरु पछि जान्छु।
यस्ता यस्ता कुराको सोच त तिम्रो दिमागमा फोकटको आउने हो के? बरु सिधै भन न, म शिशिरको घर जान्न, त्योसँग कसले बोल्दिन, अनि त्यसको घरमा जान मलाई अहिले मन पनि छैन भनेर।
फेरि तपाईँले बेकारमा झगडाको बिउ नरोप्नुहोस् न।
झगडाको बिउ त तिमीले रोपेकी थियौ र यस्तो भयो नि अहिले। बेकारमा केही कुरा बुझ्नु छैन, यत्तिकै मयौँ भनेर हुन्छ।
हे भगवान, मलाई हिजो आज के भएको छ यस्तो? बसन्तेसित बारम्बार किन झगडा गरिरहेकी हुन्छु, उता शिशिर बाबुसित पनि।
झगडा नगर्नु क्या, मिलेर बस्नु।
कसैलाई सुझबुझ नबुझिकन प्याच नबोल्नु, नयाँ बुहारी भएर अनि त्यस्तो गरेर कहीँ हुन्छ त कुरै।
बेकारमा कुरै नबुझी त्यसै आवेगमा आएर के के भने के के, उहाँको पनि साह्रै मन दुखाएकी छु, जसको कारण आज शिशिरको र मेरो बोलचालै छैन।
अनि
सायद यता बहिनीले पनि मेरै कारणले मन दुखाएर हिँडेकी होलिन्। अब समयमा मैले आफूले आफूलाई सुधार्न सकिनँ भने साँच्चै बिस्तारै मैले आफ्नो जिन्दगी आफैले बर्बाद गराउन सक्छु। त्यसैले अब यसरी हुँदैन, जसरी पनि मैले आफूलाई सुधार्नै पर्छ।
रिमा, के भयो? किन रोएकी तिमी?
दाई घर हिँड्नुहोस्, एकपटक भाउजूलाई भेटेर म आज काउले फर्किन्छु।
बहिनी, के भयो र? किन एक्कासी तिमी काउले फर्किने सोच गरेकी भन त?
मेरो कारणले आजसम्म मिलेर बस्नु भएको दाजुभाइमा फाटो आउन थाल्यो। त्यसैले म यस्तो चाहन्न, सकेसम्म तपाईँ दाजुभाइ मिलेर बस्नुपर्छ।
बहिनी, सायद तिमी ठुल्दाई र ठुली भाउजूको घरमा गएको बेलामा उहाँहरूले तिमीलाई नराम्रो भन्नुभएको हो र?
मलाई कसैले केही नराम्रो भन्नुभएको छैन, तर आज मेरो कारणले शिशिर दाई र कविराज दाईको पनि झगडा पर्यो। यता रिता भाउजू र तपाईँको पनि म आएदेखि दिनौँ झगडा हुँदै आएको छ।
बहिनी, अब रिताले र मैले कहिले पनि झगडा गर्दैनौँ, हिँड घरतिर। बरु तिमीले ती ठुल्दाईको कुरा सुनेर आफ्नो मन खिन्न नगराउ के। अनि शिशिरले र ठुल्दाईले चाहिँ के कुरामा झगडा गरेका रहेछन् र?
बाआमा पाल्ने कुरामा कविराज दाईले त सकेसम्म बाआमालाई यता नलिएर आऊँ उतै ठिक छ भन्नुभएको छ। अनि एकपटक छोटपत्र गरेर गएको मान्छेलाई फेरि फर्काएर ल्याउन राम्रो हुँदैन भन्नुभएको थियो। त्यसपछि शिशिर दाई बेसरी रिसाउनु भएको थियो। कतै यही कुराले दुई भाइ झगडा गरिरहनु त भएको छैन। मलाई त कता कता डर पो लाग्न थाल्यो दाई।
भयो बहिनी, तिमीले यो कुरामा चिन्ता नगर। शिशिरले सकेसम्म आफ्नो दाईमाथि कहिल्यै पनि हात उठाउँदैन। शिशिरले बरु थाममा भित्तामा हानेर आफ्नो रिस पोख्न सक्छ।
खै के हो के हो, बेकारमा म गएर दाजुभाइको राम्रो सम्बन्धमा आगो झोसे जस्तै भयो।
ह्या, यस्तो कुरामा के चिन्ता गरेकी के तिमीले? आउ जाम। बरु अब दाजु र बहिनी मिलेर मैले हँसिया त ल्याएको छैन, अब थोरै बाख्रालाई घाँस भाँचेर लैदिउँ न, हुन्न र?
हस्।
ल ल आऊ।
हुन त अब मैले पहिला जस्तै बसन्तेलाई पटक पटक फोन गर्ने अधिकार छैन। यदि मैले फोन गरेँ भने उसको घर बिग्रिन सक्छ। तर खै किन हो कि अब बसन्तेलाई फोन नगर्ने बानी पार्छु भन्यो, झन्झन उसको बोली सुन्न मन लाग्छ। उता बिचरा बसन्ते पनि बेला बेला म जस्तै मेरो यादमा एकोहोरो हुँदो रुँदो अनि दुखी हुँदो। सायद यति बेला पनि उसले आफ्नो श्रीमतीको वास्ता नगरी मेरै यादमा टोलाएर त बसेको छैन। यदि यसो गर्यो भने त मेरो कारण उसको घरबार बिग्रिन सक्छ। त्यसैले एकपटक फोन गरेर सम्झाउन पर्यो। अघि नै फोन गरेको उठाएन, अब त उठाउँछ कि?
ल, बसन्तीले त फोन छाडेर पो जानुभएको रहेछ। तर यो मधुले सबै कुरा थाहा पाउँदा पनि किन पटक पटक बसन्तीलाई फोन गर्छ होला? ह्या, उठाउँदैन।
ल, बसन्तेले त अहिले पनि मेरो फोन उठाएन। कतै उसले अब सधैँ मेरो फोन नउठाएर बस्ने त होइन। एकपटक फेरि फोन गर्छु।
पटक पटक के खान फोन गरिरहेको होला? जे पर्यो पर्यो, फोन उठाएर केही नबोलिकन यत्तिकै राखिदिन्छु।
बसन्ते, मलाई थाहा छ यति बेला पनि तपाईँ कतै टोलाएर अनि निराश भएर बस्नु भएको होला। तर तपाईँले यस्तो गर्दा बिचरा त्यो निर्दोष नारीको मनमा के बित्छ तपाईँले एकचोटि सोच्नुहोस् त। त्यसैले अब यसरी टोलाएर बस्न छोड्नुहोस्, आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, किनकि उनी निर्दोष छिन्, यो कुरा मलाई थाहा छ। निर्दोष मान्छेलाई यसरी तडपाएर राख्नु हुँदैन। त्यसैले प्लिज आफ्नो श्रीमतीलाई माया गर्नुहोस् अनि उनलाई दिनुपर्ने मायामा कहिले कमी हुन नदिनुहोस्। अब म यति चाहन्छु, तपाईँको घरबार राम्रोसँग बस्नुपर्छ। अब मेरो कारण तपाईँहरूको सम्बन्धमा दरार आउनु भएन। तपाईँको र मेरो प्रेम भनेको एउटा विगत थियो, तर वर्तमानमा तपाईँ र म एउटा असल साथी हुनुपर्छ। मैले यही भन्नलाई फोन गरेकी हुँ। अहिलेलाई राखौँ। बसन्ते, ल तपाईँ रुँदै हुनुहुन्छ हो? भयो, अब नरुनुहोस्। सोच्नुहोस् त, तपाईँ रोएको रिताले देखिन् भने उनलाई कति नराम्रो लाग्ला। त्यसैले प्लिज अब रुने होइन, बरु रितालाई कसरी खुसी राख्न सक्नुहुन्छ त्यतातिर सोच्नुहोस्। ह्या, यो मान्छे त कस्तो होला के, नरुनुहोस् भनेको सुन्नु भएन। मैले हिजोदेखि मुना मदनको किताब पढेर सकाएँ। मुना मदनको प्रेम पनि अजीबको रहेछ। अब भोलिबाट फेरि लैला मजनुको किताब पढ्ने सोच बनाएकी छु मैले त। तर तपाईँलाई त पढ्नै आउँदैन। तपाईँलाई पढ्न आउने भए त मुना मदनको किताब दिन्थे मैले तपाईँलाई पनि। कुनै दिन मैले तपाईँलाई भनेकै थिएँ त, म तपाईँलाई पढाउँछु, पढ्नलाई उमेरले छेक्दैन भनेर। तर तपाईँ त्यति बेला स्कुल गएको भए यति बेला कति किताबहरू पढ्न सक्ने भइसक्नुहुन्थ्यो होला। तर त्यति बेला तपाईँ स्कुल जानुहोस् भन्दा मान्नु भएन। तपाईँलाई स्कुल पढाउने धोको मेरो मनमै रहने भयो। तर चिन्ता नगर्नुहोस्, मेरो विचारमा रिता पनि म जस्तै बुझ्ने छिन्। उनले पनि पहिला मैले भने जस्तै छिट्टै तपाईँलाई स्कुल जानु, पढ्नुहोस् भन्ने छिन्। हेलो बसन्ते, बिचराले फोनै काट्यो।
के रोएको
हे भगवान, यस्तो जोडीलाई किन छुट्यायो? कतै न कतै यो जोडी छुट्नुको पछाडि मेरो पनि दोष छ। यदि म बसन्तेसित बिहे गरेर यो ठाउँमा नआएको भए यो जोडी छुट्ने नै थिएन। हे भगवान, अब मैले न त बसन्तेलाई छाडेर उनीहरूको सम्बन्धलाई एक गराउन सक्छु, न त उनीहरूको यस्तो सम्बन्धलाई टाढा गराउन नै। तर भगवान, मलाई पाप नलागोस्।
रिता, के गरेर बसेकी? ल, यिनी त रुँदै पो बसेकी छिन् त। होइन, सधैँभरि यसरी रोएर बस्न सकिन्छ र?
हिजो अस्ति उनीहरूको सम्बन्ध नजिक हुँदा रुन्थे, आज उनीहरूको सम्बन्ध टाढा हुँदा रुवायो।
ल, तिमीले यो के भनेकी के? बसन्ते र मधु एकअर्काबाट टाढा हुँदैछन् भने त तिमी त यो कुरामा खुसी पो हुनुपर्ने हो त। अनि तिमीलाई यो कुरामा खुसी मिल्नुपर्ने हो त।
मैले पनि हिजो अस्ति यस्तै सोच्थेँ र बसन्तेलाई धेरै कराउँथे अनि झगडा गर्थे, तर अहिले महसुस गर्दैछु अरूलाई रुवाएर आफू खुसी हुन धेरै गाह्रो हुँदो रहेछ।
कसलाई रुवायो र तिमीले?
मधुलाई अनि बसन्तेलाई। हो, मेरो कारणले उनीहरू धेरै रोएका छन् दिदी। मलाई लाग्छ सायद उनीहरूको आँसुले मलाई धेरै सराप्नेछ, जसको कारण मैले अर्को जुनीसम्म पनि यो पापको फल भोगिरहनेछु।
रिता, अरूको आँसुले तिमीलाई सराप्ने होइन, बरु सराप त तिनीहरूलाई लाग्नेछ जसले तिमीहरूलाई जबरजस्ती बिहा गराइदिनलाई लमी बनेर अगाडि सरेर गएको थियो नि। हो, त्यही बसन्तेको मामा भनाउँदो र सौतिनी आमा भनाउँदीलाई लाग्नेछ सराप।
खै के हो के हो दिदी, मैले पनि अस्ति मधुलाई भेटेर त्यति साह्रै भन्न नपर्ने थियो। बिस्तारै उनीहरू आफै टाढा हुन्थ्यो होला।
यदि उनीहरू टाढा नभएर नजिक हुँदै गएको भए यता तिम्रो घरबार पनि त बिग्रिन सक्थ्यो नि रितु। त्यसैले तिमीले यो कुरामा पछुतो मान्नु पर्दैन के।
अरूको घर भत्काएर त्यही ढुङ्गा माटोले आफ्नो घर बनाए जस्तो पो लाग्न थाल्यो दिदी मलाई त।
मेरी बासै।
अब यस्तो सोचेर हुन्न नानी, छुट्नै नपर्ने जोडीहरू छुटिहाले। अब यो कुरालाई लिएर मन खिन्न पार्नु पर्दैन। म त हिजो आज बसन्ते र तिम्रो बेसरी झगडा हुन थालेको छ भन्ने सुनेर यसो बुझ्न आएकी थिएँ,
बुझ्न आएको थिएँ, बुझे।
तर तिमी भने बसन्ते र मधुको प्रेमलाई सकारात्मक लिएर पो रुँदै रहेछौ त।
हो, हिजो अस्ति मधु र बसन्तेको कुरा उठाएर मैले झगडा गरेकै हो, तर आजबाट मलाई पछुतो लाग्दैछ मैले यो सब कुरामा झगडा किन गरेँ भनेर।
खासमा तिमीले पनि त बसन्तेसँगै घर बसाउनुको लागि झगडा गरेको थियो होला नि।
हुन त हो के रे, भयो छोडिदिनुस् यो कुरा। बरु नन्द हजुरको घरतिर जानुभएको छ हो?
खै म घरबाट हिँड्दासम्म त गएकी थिइनन् क्यारे।
त्यसो हो भने कहाँ जानुभयो होला त?
मलाई के थाहा त, तिमीसित यहाँ जान्छु त्यहाँ जान्छु भनेर गए कि होइनन् र?
होइन नि, सायद नन्द पनि हामी दाई भाउजूको झगडाले आजित लागेर हिँड्नुभएको होला।
आ जानलाई जान देऊ, एउटा ज्यानले कतिजनाको पिर लिन सक्थ्यौ र।
भए पनि त उनी यहाँ बसिन् भने मेरो सुख दुःख सुनाउने साथी हुन्थिन्।
आफ्नो मनमा भएको दुःख न कसैलाई सुनाएर जान्छ, न धोएर जान्छ, न त पखालेरै जान्छ।
यी काकी पनि।
त्यसैले छोडिदेऊ, मनको कुरा अरूलाई सुनाएर पनि हुने नै के हो र? साथमा हुँदा अँ अँ भनेर मक्ख पार्छन्, अलि पर पुगेपछि त्यही कुरालाई गीत बनाउँदै गाउँदै गाउँदै सारा संसारलाई सुनाउँदै हिँड्छन् अनि कुरा काट्न थाल्छन्।
मेरो विचारमा हाम्री नन्द त्यस्तो हुनुहुन्न दिदी, उहाँ धेरै दुःख बुझेको मान्छे हो, त्यसैले यस्ता सबै कुरा बुझ्न सक्नुहुन्छ।
अब तिमीलाई त्यस्तै लाग्छ भने यतै ल्याएर राख। मैले त बुढालाई कसैलाई ल्याएर पाल्न सकिन्न भनेर भनिदिइसकेकी छु। हुन्छ त, म पनि जान्छु। घरबाट हिँडेको पनि निकै बेर भयो, खेततिर गएकी थिएँ, आउँदा यसो पसेको।
अब तपाईँ यता आएर बस्नुहुन्न हो?
सधैँ आफ्नो घर बिगारेर अरूको घर सपारेर कहाँ साध्य लाग्छ र, त्यसैले अब आउँदिन होला।
हुन्छ त, अब म के भनौँ, जन तन बसन्ते र म मिलेर सम्हाल्नु पर्ला नि यो घरलाई।
त्यही त, सकेसम्म आफ्नो घर आफैले सम्हाल्ने हो के, अरूले आएर सम्हाल्देला भनेर आश गरेर सधैँ हुँदैन। ल ल, बस्दै गर है।
हाम्रो घरतिर गएको भए म पठाइदिइहाल्छु।
हस्।
आइसक्यो बसन्तले लिएर।
अब बल्ल राम्रोसँग चिन्दैछु, को राम्रो को नराम्रो, को आफ्नो को पराई भनेर।